पार्वतीय अशिक्षण कर्मचारी संगठन कालेबुङ जिल्लाबाट सरहरू यहाँ आउनुको मूल उद्देश्य के थियो भनेदेखि सर्वविदित छ है, अघि बढ्नु भएको थियो। उहाँको पेसागत रूपले पनि सामाजिक रूपले पनि शैक्षिक संस्थानलाई उत्थान गरेको हिसाबले पनि सानो संवर्द्धना भए पनि चढाउँ भन्ने जुन उद्देश्य राखेको थियौँ र यही उद्देश्यलाई आज साक्षात रूपमा ल्याउनका निम्ति सरहरू कालिम्पोङबाट यति दूरबाट है आइदिनु भयो।
हाम्रो युद्धवीर हायर सेकेन्डरी स्कुलको भारप्राप्त शिक्षक हाम्रो सञ्जय सरलाई उहाँको कार्यशैली, कार्यक्षेत्र, कार्य गर्ने क्षमता हेरेर कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्ट दुईवटा डिस्ट्रिक्टभरिमा चाहिँ हाम्रो सर यसरी आज बङ्गाल सरकारको शिक्षा विभागको शिक्षा रत्न पुरस्कारले पुरस्कृत हुँदाखेरि यो सरको मात्रै खुसी नभएर हामी सबैको खुसी हो। परिचयात्मक कार्यक्रम पनि हो र हामीलाई आशा राख्नुहोस्, सङ्गठनले पनि सञ्जय सरले हामीलाई जहिले पनि साथ दिएको हुनुहुन्छ र आज सरलाई हामी संवर्द्धना जनाउन आएको छौँ पार्वतीय।
विशेष जीवनी विषयमा भन्नुपर्दा है, सञ्जय बराइली गोरुबथानले मात्र नचिनेर आज सम्पूर्ण जिटिए, दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबै क्षेत्रले एउटा के भने परिमार्जित नाम भनेर यो पहाडमा विदित भएको कुरा हो। तापनि उहाँको जीवनी हेर्दाखेरि सर्वप्रथम म एकदमै तल्लो कलमबाट है उहाँ पुत्र बलबहादुर बराइली, माता हुनुहुन्छ मिरा बराइली, त उहाँको एक्चुअल वासस्थान लोहारफागु चियाकमान है, चियाकमान जस्तो एउटा जग्गाबाट उहाँ यसरी आज यो स्थानमा पुग्नुभयो है। उहाँलाई कसरी पुग्नुभयो त भन्दाखेरि उहाँ एकदमै एनर्जेटिक है, पारिश्रमिक हुनुहुन्छ र त्यही परिश्रमको फल चाहिँ मिठो हुन्छ भनेर हामीलाई सधैँ विद्यालयमा शिक्षकले शिक्षा दिँदाखेरि भन्नुहुन्थ्यो। त्यो अहिले पनि हामीलाई एकदमै कण्ठस्थ छ होइन, परिश्रमको फल मिठो हुन्छ है, त साँच्चै हो, परिश्रमको फल मिठो हुन्छ।
पार्वतीय विद्यालय अशिक्षण कर्मचारी संगठन सेवामा श्रीमान सञ्जय बराइली, प्रधान अध्यापक, युद्धवीर हाई स्कुल गोरुबथान। महाशय, विद्यार्थीहरूलाई शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा प्रोत्साहन गर्दै असल नागरिक बनाउनका निम्ति हजुरले जुन स्वार्थहीन कार्य गरिरहनु भएको छ त्यो एकदमै सराहनीय छ। हजुरको निरन्तर प्रयास तथा अथक परिश्रमको फलस्वरूप यसै वर्ष पश्चिम बङ्गाल सरकारद्वारा शिक्षा रत्न पुरस्कारले पुरस्कृत हुनुभएकोमा हामी पार्वतीय विद्यालय अशिक्षण कर्मचारी संगठन अत्यन्तै गर्वित छौँ। यहाँकै दूरदर्शी विचार र कर्मको मूल्याङ्कन गर्दै यस प्रशंसा पत्रद्वारा सम्मान जनाउँदछौँ। यहाँको उत्तरोत्तर प्रगतिको कामना राख्दछौँ। धन्यवाद। पार्वतीय विद्यालय अशिक्षण कर्मचारी संगठन। र म यो सम्मान पत्र हाम्रै सङ्गठनका सभापति र सचिवलाई उहाँको बाहुलीबाट दिने निवेदन गर्दछु।
आज पार्वतीय अशिक्षण कर्मचारी तपाईँहरूले जुन चाहिँ एउटा समय निकालेर यत्रो टाढो कालिम्पोङबाट लाभा माथि माथिबाट पनि आएर तपाईँहरूले जुन चाहिँ मलाई एउटा संवर्द्धना जनाउने कार्यक्रम राखिदिनु भयो, त्यसको निम्ति म एकदमै खुसी छु अनि तपाईँहरूप्रति म आभार पनि प्रकट गर्दछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर 2021 सालमा जुन चाहिँ मैले शिक्षारत्न पुरस्कार पाएँ, यसमा धेरै क्राइटेरियाहरू थियो होइन, त्यो क्राइटेरिया मैले फुलफिल गर्नुपर्ने थियो। त्यसमा जुन चाहिँ आज हाम्रो स्कुलले जुन चाहिँ क्राइटेरिया फुलफिल गर्नुमा जुन चाहिँ एउटा म त्यसमा सक्षम बनेँ। त्यसको निम्ति म शिक्षण कर्मचारी सँगसँगै अशिक्षण कर्मचारी जति हामी नन टिचिङ स्टाफहरू हुनुहुन्छ, नन टिचिङ स्टाफको पनि धेरै धेरै यहाँ इम्पोर्टेन्ट रोल छ। किनभने तपाईँहरूलाई जुन चाहिँ हामी स्कुलमा प्रायः हामी के भन्छौँ, टिचर्स टिचर्स कतिवटा कुरामा अलिकति इम्पोर्टेन्स हुन्छ है, तर स्कुललाई एउटा कुनै पनि स्कुललाई स्कुलको जति पनि काम छ, स्कुलको यत्रो ठुलो काम, यत्रो रेस्पोन्सिबिलिटी जति टिचर्स हुन्छ तपाईँहरू स्कुलबाट हुनुहुन्छ, तपाईँहरू अशिक्षण कर्मचारी हुनुहुन्छ, त्यो प्रब्लम तपाईँहरूले फेस गर्नुभएको छ कि टिचर्स त हामी धेरै हुन्छौँ, 30 जना 40 जना टिचर्स हुन्छौँ जसले आफ्नो आफ्नो काम गरिरहेको हुन्छ, तर जम्मै टिचर्सलाई चाहिँ जम्मै स्कुलको रेस्पोन्सिबिलिटी लिएर चाहिँ स्कुललाई ठिक टाइममा सबै कुरोमा अगाडि बढाउने काम चाहिँ खासमा नन टिचिङ स्टाफको हुन्छ। जति इम्पोर्टेन्स रोल टिचर्सको छ त्योभन्दा पनि अझै बढी रोल चाहिँ नन टिचिङ स्टाफको हुन्छ। र म नन टिचिङ स्टाफलाई मेरो स्कुलको स्टाफ पनि भयो अनि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँको अथक प्रयासले गर्दा रात दिन नभइकन, छुट्टी पनि नभइकन तपाईँ जुन चाहिँ खट्नुहुन्छ, तपाईँको सहयोगले गर्दाखेरि चाहिँ आज हामी जम्मै स्कुलहरू चाहिँ हामी सक्सेस हुन्छौँ। कुनै पनि काममा, बोर्डको काम होस् या एक्जामिनेसन काम होस्, कुनै पनि काम या इभन स्कुलको पर्सनल काम, टिचर्सको काममा पनि तपाईँको जुन चाहिँ एउटा इम्पोर्टेन्ट भूमिका हुन्छ, तपाईँको जुन चाहिँ एउटा इम्पोर्टेन्ट रोल हुन्छ, तपाईँको भूमिका, तपाईँको रोलले नै कुनै पनि स्कुललाई राम्रो काम भयो या राम्रो काम भएको छैन, स्कुलको जति पनि कामहरू छ त्यो ठिकसँग भएको छ भएको छैन, त्यो खासमा नन टिचिङ स्टाफको जुन चाहिँ पर्फर्मेन्स हुन्छ त्यो माथि नै डिपेन्ड हुन्छ। र हामी स्कुल एकदमै जम्मै स्कुल, हामी युद्धवीर खालि म भन्दिनँ, जति पनि हामी स्कुल छौँ सबै सम्पूर्ण बङ्गालभरि या भारतभरि जति पनि विद्यालयहरू छ, जम्मै विद्यालयहरूमा चाहिँ जुन चाहिँ नन टिचिङ स्टाफको जुन चाहिँ भूमिका हुन्छ यो एकदमै अतुलनीय हो। यो कम्पेयर गर्नु सक्दैनौँ हामी। यति उहाँहरू चाहिँ खासमा भन्नु हो भने चाहिँ अशिक्षण कर्मचारी चाहिँ ब्याकबोन हो स्कुलको, किनभने तपाईँहरू जुन चाहिँ खट्नुहुन्छ, तपाईँको जुन चाहिँ प्रयास परिश्रम हुन्छ, त्यस परिश्रमको फलस्वरूप नै हामी हेडमास्टर्सहरू भयो या टिचर्सहरू भयो हामी अगाडि हाम्रो कामलाई अगाडि बढ्न सक्छौँ। जस्तो तपाईँहरू देखिरहनु भएको छ हाम्रो स्कुलमा झन्डै झन्डै 300 3200 2500 3200 300 हाम्रो स्टुडेन्ट छ। हामी यत्रो ठुलो काम गर्छौँ। हाम्रो यहाँ जुन चाहिँ नन टिचिङ हाम्रो देउला सर हुनुहुन्छ, हाम्रो बडा हुनुहुन्छ, जति पनि भाइहरू हुनुहुन्छ नन टिचिङमा हाम्रो स्टाफहरू हुनुहुन्छ, शनिबार आइतबार छुट्टी पनि नभनेको रात रात दिनको बेला बिहान 7 बजीदेखिको राति 9 बजी 10 बजीसम्म जुन चाहिँ खट्ने हाम्रो यहाँनिर देखेको छौँ। जम्मै तपाईँहरूको नै इम्पोर्टेन्ट हामीलाई रोल छ जति हामी हेडमास्टरमा अगाडि बढ्न सक्छौँ। र त्यस फलस्वरूप नै हामीले जुन चाहिँ क्राइटेरिया थियो हाम्रो जुन चाहिँ शिक्षा रत्नको लागि त्यो फुलफिल गर्नुमा धेरैभन्दा धेरै भूमिका चाहिँ मेरो स्कुलबाट नन टिचिङ स्टाफको पनि छ। अनि विशेष गरेर जुन चाहिँ तपाईँले अघि भनिहाल्नुभयो, जुन चाहिँ यो खालि हाम्रो खालि समस्या होइन, तपाईँको पनि होइन, होल जिटिएको समस्या छ। 1998देखिको जुन चाहिँ हाम्रोमा स्कुल सर्भिस कमिसन छैन, त्यसपछि यहाँको जुन चाहिँ एपोइन्टमेन्ट सिस्टम चाहिँ एकदम भताभुङ्ग छ, एकदमै छैन। बिच बिचमा जति एक दुईवटा कोर्ट केसबाट हुन्छ, फेरि त्यो ब्लक हुन्छ, फेरि कति वर्ष हुँदैन। त्यो गर्दा गर्दा 1998देखिको जुन चाहिँ हेडमास्टर्सको एपोइन्टमेन्ट थियो 1998देखिको ब्लकेड थियो, त्यहाँदेखि एकदमै हेडमास्टरको एपोइन्टमेन्ट भएको थियो। जम्मै प्रायः प्रायः स्कुल चाहिँ टिआइसीमाथि नै भर निर्भर थियो। त्यो केसलाई 2020मा जब हामीले रिकभर गऱ्यौँ, त्यस पछाडि हामीले झन्डै 3-4 महिनाको अथक प्रयासमा कता कलकत्ता यताउता गर्दा डिआफिसमा हाम्रो बडो बाउ हुनुहुन्छ, उहाँको सहयोगले सबैको सहयोगले गर्दाखेरि चाहिँ 1998को जुन हाम्रो ब्लकेड थियो त्यो हामी खोल्नु सक्षम भयौँ र प्रायः स्कुलमा अहिले हामी हेडमास्टर एपोइन्ट भएको छौँ। त्यसरी नै म उहाँ बडाबाउसँग प्रायः प्रायः हामी टचमा छौँ। जस्तो प्रकारले हामी 1998मा जुन चाहिँ ब्लकेड थियो हेडमास्टर्सको त्यो हामीले खोल्नु सक्यौँ। हाम्रो प्रयास बडाबाउसँग पनि मेरो धेरैपल्ट यो विषयमा बात भइसकेको छ। हामी जुन चाहिँ नन टिचिङ स्टाफको जुन चाहिँ एउटा ब्लकेड छ हिल्समा होल जिटिएमा, यो पनि हामी प्रयासमा छौँ। अनि म आशा गर्छु कि यो यसको पनि हामी चाँडैभन्दा चाँडै एउटा जुन चाहिँ यसको चाहिँ प्रब्लम छ यो हामी सल्भ गर्ने। अनि विशेष गरेर जति कति धेरै स्टाफहरू रिटायर भएर जानुभयो, धेरै स्कुलहरू अपग्रेड भयो, अहिले पनि धेरै अपग्रेडेड स्कुलमा नन टिचिङको पोस्ट छ, तर त्यो पोस्ट माथिबाट क्रिएट भएको छैन। यसको त्यो धेरै तपाईँको क्राइटेरियाहरू छ, फर्मालिटिजहरू छ, त्यो प्रायः स्कुललाई थाहा नभएकोले कारणले गर्दाखेरि अपग्रेडेड स्कुलमा पनि हामीले ग्रुप सी र ग्रुप डीको जुन चाहिँ हामी एडिसनल पोस्ट पाउँछौँ त्यो पोस्ट पनि पाएको छैनौँ। र यो होल जिटिएमा यो समस्या छ। र हामी जुन चाहिँ हामी कोसिस गर्दैछौँ, काम गर्दैछौँ। अनि तपाईँहरूलाई पनि एउटा म जस्तो आज तपाईँहरूले मलाई त्यो सम्मान जनाउनु आउनुभयो, हामीसँग एउटा हामी भेटवार्ता भयो है। म तपाईँलाई एउटा भन्न चाहन्छु कि जिटिएमा जुन चाहिँ नन टिचिङको जुन चाहिँ एउटा ब्याकलग छ, अहिलेसम्म तपाईँको धेरैवटा लिस्ट बनेर पनि ब्लकेड भइरहेको छ। यसको लागि हामी बडाबाउ पनि लागि पर्नु भएको छ। हामी पनि हाम्रो लेभलमा माथि विकास भवनमा होस् या हामी बोर्डमा होस्, जहाँबाट पनि जे काम गर्नु छ हामी पनि त्यसको लागि अलिकति हामी गर्दैछौँ, हामी इन्क्वायरी गर्दैछौँ। र हामी तपाईँहरूलाई एउटा एसुरेन्स दिन्छौँ कि तपाईँहरूको नन टिचिङको कुनै पनि समस्या परेको खण्डमा यदि तपाईँहरूलाई त्यो समस्याको जानकारी इन्फर्मेसन यदि हामीलाई दिनुभयो भने म मेरो लेभलमा जति गर्नु सक्छु, जिटिएमा होस् या हामी रिजनल अफिसको लेभलमा होस् या हामी कलकत्तामा हामी जुन चाहिँ विकास भवनमा होस् या कुनै पनि बोर्डमा हामीले गर्नुपर्ने कार्य छ भने म अवश्य नै, जसरी मैले अरू हेडमास्टर्सको जसको समस्यालाई लिएर जति पनि हामीले काम गरेँ, त्यसरी नै नन टिचिङको पनि निम्ति यदि हामीले मेरोबाट कुनै पनि सहयोग परेको खण्डमा म अवश्य तपाईँको पछाडि म रहनेछु। अनि म आफ्नो कोसिस लेभलबाट म एकदमै कोसिस गर्छु कि यो समस्या जस्तो पाराले हामीले हेडमास्टर्सको टिचर्सको समस्याको समाधान गर्नु सक्यौँ, त्यसरी नन टिचिङको पनि समस्या म पनि हामी चाहन्छौँ कि 2021 भित्रमा हामीले यदि सक्यौँ भने 2022मा जुन चाहिँ हाम्रो एकाडेमिक सेसन हुन्छ त्यो अझै स्मुथली हुन्छ। किनभने मैले अघि तपाईँलाई भनेँ कि नन टिचिङको रोल एकदम इम्पोर्टेन्ट छ एउटा स्कुललाई चलाउनुको निम्ति। त भनेपछि तपाईँहरू यदि समस्यामा परेर तपाईँको समस्याको पछाडि कुद्नुभयो भने हामी स्कुलको समस्या कसरी अगाडि सम्हाल्ने? यो तपाईँको समस्याको समाधान भयो भने त तपाईँहरूले स्कुलको समस्याको समाधानपट्टि लाग्नुहुन्छ। त्यसले गर्दाखेरि म आशा छु, आशावादी छु। अनि म मेरो पक्षबाट तपाईँहरूलाई मैले पूर्ण वचन पनि दिएँ, जति पनि मेरो पक्षबाट गर्ने कामहरू छ मलाई तपाईँहरू यदि कुनै कार्य सुम्पिनुहुन्छ भने त्यो कार्य लिएर म माथिल्लो लेभलसम्म गएर तपाईँको समस्याको समाधान गरिदिने म चेष्टा गर्दछु। अनि विशेष गरेर तपाईँले आज यत्रो टाढोबाट आइदिनु भयो, समय निकालेर आइदिनु भयो यत्रो गोरुबथानमा। त्यो गोरुबथान चाहिँ अब पहिला पहिला हामीले जब हामी स्कुलमा आउँदाखेरि दार्जिलिङमा हामी जब डिआरपीले जाँदाखेरि जुद्धवीरको नाम सुन्दाखेरि चाहिँ के हुन्छ, जुद्धवीर कहाँ छ, डुवर्समा छ भन्ने एउटा त्यो थियो विचार थियो। अनि त्यो मान्छेलाई थाहा पनि थिएन कि गोरुबथानमा जुद्धवीर छ, गोरुबथान त जिटिएमा हो भन्ने पनि थाहा थिएन। यत्रो टाढो तपाईँहरूलाई समय निकालेर आइदिनु भयो, तपाईँहरूको बहुमूल्य समयलाई मेरो निम्ति दिनुभयो। म मेरो आन्तरिक हृदयबाट तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो बडा बाउ चौधरी बाबुलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले पनि एउटा समय निकालेर आज यस कार्यक्रममा उपस्थित भइदिनु भयो। म मेरो पक्षबाट अनि स्कुलको पक्षबाट हाम्रो बडा बाउ चौधरी बाबुलाई म धन्यवाद दिन चाहन्छु। अनि फेरि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म मेरो यति भन्दै मेरो छोटो वक्तव्य चाहिँ समाप्त गर्दछु।
तपाईँलाई जुन चाहिँ साङ्गठनिक तपाईँहरूको क्रियाकलापलाई जुन चाहिँ प्रकारको सहयोग सञ्जय सरले गरिदिने बाचा गर्नुभयो, त्यसको निम्ति सञ्जय सरलाई पनि म धन्यवाद दिँदछु। अनि साथसाथै तपाईँहरूलाई पनि म त्यसको निम्ति शुभकामना चढाउँदछु। आउँदो दिनमा तपाईँहरूको जति पनि समस्याहरू छ, हाम्रो यो पहाडको हाम्रो डिस्ट्रिक्टको जति पनि समस्याहरू छ सबै नै सल्भ होस् भन्ने म यहाँबाट कामना गर्दछु। र यो गर्मीमा पनि तपाईँहरूले स्कुललाई सम्झेर, हाम्रो सरलाई सम्झेर आएर जुन चाहिँ मलाई पनि यहाँनिर जुन चाहिँ तपाईँहरूले एउटा सम्मान जनाउनु भयो, त्यसको निम्ति म मेरो पक्षबाट साथसाथै स्कुलको सम्पूर्ण शिक्षक शिक्षिकागणको पक्षबाट साथसाथै अशिक्षण कर्मचारीगणको पक्षबाट तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सङ्गठन दिगो रहोस्। आउँदो दिनमा यो सङ्गठनबाट पहाडको जति पनि समस्याहरू सम्पूर्ण रूपमा समाधान भएको कामना गर्दै मेरो यो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
विशेष हाम्रो 2020 को अप्रेल महिनामा है पार्वतीय अशिक्षण कर्मचारी सङ्गठन भनेर जुन हामीले एउटा पार्वतीय जुन चाहिँ अशिक्षण कर्मचारीहरूको समस्या छ त्यस विषय लिएर हामीले एउटा सङ्गठन अप्रेल महिनामा यो सङ्गठन हामीले विस्तार गर्न कोसिस गरेको थियौँ। र यसरी आज हामी विशेष हाम्रो सञ्जय सर जुन चाहिँ हाम्रो श्रीमान सञ्जय सरलाई आज जुन चाहिँ हामीले पुरस्कृत हुनुभयो, जुन चाहिँ हाम्रो शिक्षा रत्न पुरस्कारले पुरस्कृत हुनुभएकोमा हामी जुन यहाँ संवर्द्धना दिन विशेष आज आएका हौँ। र हाम्रो आज जुन सञ्जय सरले हामीलाई आश्वासनहरू दिनुभयो, हामी यसको लागि विशेष उहाँलाई एकदमै हाम्रो हृदयबाट हामी सङ्गठनको तर्फबाट धन्यवाद दिन्छौँ। र उहाँले अब आउने दिनमा उहाँलाई आज हामीले नै आजैको दिनमा उहाँलाई हामीले एकदम चिफ एडभाइजर भनेर पनि उहाँलाई हामीले आज हुनुभएको छ, उहाँले सहृदय स्वीकार पनि गर्नुभएको छ र यसको लागि पनि हामी उहाँलाई धन्यवाद दिन्छौँ। हाम्रो सङ्गठन उद्देश्य गर्नुको विषय चाहिँ हामीले जुन यो पहाडभरि नै अहिले 2098देखि 1998देखिको अहिलेसम्ममा एसएससी लागेर जुन चाहिँ अपोइन्टमेन्टहरू भएको छैन है, त्यस विषयमा अहिले कतिजना सबै स्कुलमा अहिले भ्याकेन्ट पोस्ट हुँदाहुँदै पनि त्यहाँनिर फुलफिल हुन सकेको छैन। त्यस विषयमा पनि हामीले कार्यहरू गरिरहेको छौँ है। र अब अशिक्षण कर्मचारीको अब अपग्रेडेसनहरूको जुन छ अब है पदोन्नतिहरूको विषयमा पनि हामीले कोसिस गरिरहेका छौँ। र हाम्रो समस्याहरू धेरै नै छ समस्याहरू, अब स्कुलको समस्या, अब अफिसमा स्कुलमा धेरै कामहरू गर्नुपर्ने हुन्छ है। र त्यस विषयमा हामीले कामहरू गरिरहेको छौँ। सङ्गठनले अहिलेसम्म हितको लागि कर्मचारीको जो अशिक्षण कर्मचारीको हितको लागि नै खास यो सङ्गठन खोलिएको हो।
विशेष आज जुद्धवीरको प्राङ्गणमा पार्वतीय विद्यालय अशिक्षण कर्मचारी सङ्गठन एउटा संवर्द्धना कार्यक्रम लिएर यहाँ उपस्थित भयौँ। विशेष पश्चिम बङ्गाल सरकारको शिक्षा विभागद्वारा पुरस्कृत हुनुभएको शिक्षा रत्न पुरस्कारद्वारा पुरस्कृत हुनुभएको हाम्रो जुद्धवीर हायर सेकेन्डरी स्कुलका भारप्राप्त शिक्षक सञ्जय बराइली सरलाई हामीले सम्वर्धना जनाउन पायौँ र सम्वर्धना कार्यक्रम जनाउँदा जनाउँदै हाम्रो सङ्गठनद्वारा उहाँलाई एउटा प्रस्ताव राखेको थियौँ कि तपाईँ जस्तो एउटा विज्ञ व्यक्ति हाम्रो सङ्गठनमा चिफ प्याट्रनको रूपमा बसिदिनु भयो भने हामीलाई अझ सजिलो पर्छ भन्दा उहाँले हाम्रो प्रस्तावलाई सहर्षसाथ स्वीकार्नुभयो र यो विशेष हाम्रो खुसीको कुरो हो। यसको निम्ति हामी सञ्जय सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अब हामी एउटा अशिक्षण कर्मचारी सङ्गठनका सदस्यहरूले मात्रै समस्याहरू बोकेर अगाडि जाँदाखेरि अहिलेसम्म छिर्नु सकेन। विशेष अब हामीले विगत 2020मा नै चेलखोलाको बगरमा 6 जनाको साथीहरूद्वारा हामीले गठन गरेको यो सङ्गठन आज यसले बृहत रूप लियो र अब हामीलाई आशा छ हामीले सङ्गठनभित्र भएको समस्याहरू हामीले अवश्यै सजिलैसित समाधान गर्न सक्नेछौँ। विशेष हामीसित धेरै समस्याहरू छन्, जस्तै पहाडको जति पनि विद्यालयहरूमा अशिक्षण कर्मचारी सङ्गठन श्रेणी ग अनि घ कोही 18 वर्ष कोही 20 वर्षसम्म स्वयंसेवीको रूपमा कार्य गरिरहेको छन्, आजसम्म सरकारी हुन सकेको छैन। कसैले दुईपल्टसम्म उच्च न्यायालयमा मुद्दा दर्ता गरेर जितेर आफ्नो पक्षमा ल्याएर बसेका छन्, त्यसको पनि न्याय हुन सकेको छैन। र यस्तो हाम्रो स्कुलमा जति पनि अब कोही ग्रुप डी स्टाफमा क्यापेबल क्यान्डिडेटहरू छन्, ग्रुप सीको भ्याकेन्ट छ, ती क्यान्डिडेटहरूलाई पदोन्नति गरेर सीमा लाने हाम्रो प्रयास छ। यी उक्त समस्याहरू अब हामीले सहज साथ अगाडि यसलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने हामीले ठुलो आशा राखेका छौँ, किनकि हामीले ब्याकबोनको रूपमा आज सञ्जय सर जस्तो महान व्यक्तिलाई हामीले पाएको छौँ। र आजको हाम्रो यस विशेष खास कार्यक्रम त केही थिएन, सम्वर्धनाको कार्यक्रम मात्रै हो। र यस कार्यक्रममा आज गोरुबथान वेबले हामीलाई समय दिनुभयो। विशेष सङ्गठनको बाहुलीबाट उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूको प्रसार प्रसारले नै हाम्रो यो समस्यामा अलिकति मलम लाग्ने काम गर्छ भन्ने हामीले आशा राखेको छौँ। र विशेष विशेष युद्धवीर परिवारलाई पनि हाम्रो सङ्गठनको पक्षबाट धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यस हाम्रो कार्यक्रममा धेरै सहयोग पुर्याइदिनु भयो। विशेष हाम्रो सङ्गठनकै हाम्रो आदरणीय देवराज सर, उहाँले यस टन्टलापुर घाममा हामीलाई सबै कुरोको व्यवस्था मिलाइदिनु भयो। यस उसले गर्दा हाम्रो पक्षबाट हाम्रो देवराज सरलाई पनि धन्यवाद दिँदै मेरो यो छोटो शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.